हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, ललिता गिरी।
बबिताजी, हामी यतिखेर बावर्ची रेस्टुरेन्टमा रहेका छौँ। यस रेस्टुरेन्टबाट चाहिँ तपाईँहरू नेपालीदेखि बाहिरका अन्य ग्राहकहरूलाई पनि सेवा सुविधा दिँदै आउनुभएको छ। यहाँ चाहिँ के के खानाहरू पाउँछ?
अब नेपालीमा चाहिँ भन्नुपर्दाखेरि मोमो, चाउमिन, थुक्पा सबै नेपाली खाना। त्यसको लागि पनि सुविधा छ। हैदराबादी बिरयानी, इन्डियन सबै नै सुविधाहरू छ।
जस्तो कि अहिले अब केही समयपछि, केही दिनपछि नेपालीहरूको महान पर्व विजयादशमी आइरहेको छ। सम्पूर्ण तपाईँका ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते। नेपालीहरूको महान पर्व विजयादशमी तथा दीपावलीको पावन अवसरमा बावर्ची रेस्टुरेन्ट परिवार सुख शान्ति तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नमस्ते। नेपालीहरूको महान पर्व विजयादशमी तथा दीपावलीको पावन अवसरमा सिम्पल स्पट रेस्टुरेन्ट परिवार सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, विष्णुप्रसाद ढकाल।
विष्णुजी, अहिले चाहिँ नेपालीहरूको महान पर्व विजयादशमी आइरहेको छ। सम्पूर्ण तपाईँका ग्राहक तथा शुभचिन्तकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हाम्रोमा चाहिँ अब नयाँ नयाँ वर्ष त लागिरहेछ है, लगाएर पनि अब नेपालीहरूलाई उमङ्ग होइन, अनि खुसीको साथ मनाउनु होइन, आउनु। यहाँ पनि खसी काटिन्छ, परिकारहरू बनाइन्छ, आउनुहोस् होइन, रमाइलो गरौँ, बसौँ, त्यही त हो नि होइन।
तपाईँको रेस्टुरेन्टबाट दशै बिशेष जस्तो केही कार्यक्रमको आयोजना गर्नुभएको छ?
त्यस्तो त अब खासै केही छैन होइन, भए पनि खसी काट्ने, सेलरोटी पोल्ने त्यो इत्यादि कुराहरू चाहिँ यताबाटै हुन्छ हाम्रोबाट विशेष।
यस नेपाली रेस्टुरेन्ट चाहिँ युएईमा सबैभन्दा पुरानो नेपाली रेस्टुरेन्ट हो।
हजुर, यो 2003देखि सञ्चालनमा अहिले आइरहेको छ।
कति वर्षदेखि सञ्चालनमा आइरहेको छ? यति धेरै लामो समयदेखि सञ्चालन रहेको छ। युएईमा चाहिँ धेरै नेपाली रेस्टुरेन्टहरू जन्म हुने क्रम जारी भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ, व्यवसायमा एउटा प्रतिस्पर्धा भइरहेको छ कि छैन होला?
व्यवसायमा अब प्रसिद्ध प्रसार त अब भइरहेछ होइन, भए पनि अब नेपालीहरूको चाहिँ माग अनुसार होइन, त्यो अब ध्यानमा राखेर चाहिँ हामीले चाहिँ व्यवसाय
तपाईँलाई यस्तो लाग्दैन जबकि अर्को रेस्टुरेन्ट सञ्चालन भएपछि तपाईँहरूका ग्राहकहरू चाहिँ अन्य रेस्टुरेन्ट जान्छन् र तपाईँहरूको व्यवसायमा चाहिँ केही मात्रामा कम हुन्छ होला जस्तो लाग्छ लाग्दैन होला?
त्यस्तो त अहिलेसम्म खै इफेक्ट चाहिँ परेको छैन होइन, नपर्ला भन्न सकिँदैन।
अन्त्यमा युएईमा रहनुभएका तपाईँका ग्राहकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब हाम्रो अब महान चाड विजय दशमीको होइन, महान चाड सालमा आउने होइन, महानुभावहरूलाई शुभकामना दिन चाहन्छु।
हस्त दर्शकवृन्द, तपाईँलाई आजको दशै बिशेष पहिलो एपिसोड कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाहको लागि info@mofussil.com email मार्फत सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ। अर्को हप्ता यस्तै युएईमा रहेका नेपालीहरूले दशै पर्वलाई कसरी मनाउने तयारी गरिरहेका छन् र उहाँहरूको शुभकामना सन्देश लिएर म कार्यक्रम सञ्चालक रमेश खड्का पनि उपस्थित हुने नै छु। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।